खास गरी डाकिनी भन्ने चिज के हो, डाकिनीको रोल के छ?
तिब्बतीमा चाहिँ खान्डो भनिन्छ हैन, खा भनेको आकाश अनि डु भनेको चाहिँ उड्ने, र डाकिनी भनेको पनि खगमा विचरण गर्ने, खग भनेको आकाश हैन, र त्यहाँ चाहिँ विचरण गर्ने सुसन्द तरिकाले चाहिँ उड्न सक्ने।
आकाश।
उड्न सक्ने कुन बेला हुन्छ भन्दा काम, क्रोध, लोभ, मोह, राग, द्वेष भएपछि उड्न सकिँदैन हैन।
हजुर, सकिँदैन। हजुर।
त्यो सबै छोड्न पर्यो क्या, माइन्डलाई चाहिँ एउटा शून्य अवस्थामा हैन, अवेरनेसमा चाहिँ राख्नु पर्यो। अनि शून्यता र प्रवासहरूको चाहिँ कम्बिनेसन भइसकेपछि बल्ल उड्न सकिन्छ।
तन्त्र भन्ने बित्तिकै नर्मली आजकल त मान्छेले टुनामुना यताउति यस्तो सोध्छ। तन्त्र चाहिँ के हो त खास गरी?
तन्त्र भनेको चाहिँ कुनै कुरा चाहिँ अब त्यसलाई बाँध्ने हैन, त्यसलाई चाहिँ हामीले त्यो भित्र एउटा सिस्टमभित्र राख्ने हो कि कुनै पनि कुरालाई चाहिँ।
हजुर।
जस्तो एउटा मन्त्र गर्यो, मन्त्र मात्रै गरेर त सिद्धि हुँदैन। हामीले चाहिँ अब यो डिभाइसहरूबाट धेरै कुराहरू छिटो छिटो काम पनि हुन्छ नि। र बुद्धिज्ममा चाहिँ अरूको हितको लागि मात्रै प्रयोग गरिन्छ खास गरिकन। अरूलाई चाहिँ हानि हुने खालको मारन, मोहन, उच्चाटन हैन, यो खालका थुप्रै कर्महरू गर्छन् मान्छेहरूले, त्यो चाहिँ गरिँदैन बुद्धिज्ममा।
त्यही यो जस्तै बज्रयानमा वज्रयोगिनीको एकदमै महत्त्व छ नि। खास गरी वज्रयोगिनीलाई चाहिँ के तरिकाले यो हेरिएको छ बज्रयानमा?
बज्रयानमा चाहिँ अब चक्रसम्वरको बाह्रलाई चाहिँ अब चक्रसम्वरको कन्सर्टको रूपमा पनि लिएको छ।
चक्रसम्म।
अनि वज्रयोगिनी सिङ्गल रूपमा पनि एउटा देवी जसलाई चाहिँ हामी साधना गरेर, जसको मन्त्र जपेर हामी मोक्ष हुन्छौँ, ज्ञानको अवस्थासम्म पुग्छौँ भनेर पनि लिएको छ। तन्त्रमा चाहिँ अब कन्सर्टको रूपमा पनि अनि सिँगे ज्ञानको अवस्थामा पनि लगेर राखेको भएको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँ चर्चा भएको चाहिँ, अलि बढी चर्चा भएको चाहिँ यसरी हो। डाकिनी भनौँ होइन, खान्डोमा भनौँ, देवी भनौँ, यो चाहिँ सबै ज्ञानको अवस्थामा पुगेका स्त्री रूपहरू हुन्। वैदिक दर्शनभित्र पनि यस्ता कुराहरू छन् नि त थुप्रै, जस्तो झाँक्री आउँछ, माताहरू हुन्छन् होइन, कसैलाई पानी बोकेर दिए सन्चो हुन्छ, कसैलाई मन्त्रको हिलिङ गरिदिए सन्चो हुन्छ भने उनीहरूमा पनि त्यो शक्ति त केही त रहेछ नि त।
हजुर हजुर।
धेर थोर उड्न सक्नु अर्को कुरा हो, नसक्नु पनि अर्को कुरा हो होइन। सक्नु नसक्नुको भेद मैले बताइहालेँ।
Naked Mindfulness with Rishabh Kharel. नमस्कार and welcome to Naked Mindfulness. एनबिटिभीको यो पोडकास्टमा हजुरहरूलाई स्वागत छ। र आज को एपिसोड एकदमै quiet but powerful truth within बुद्धिज्मको बारे हुँदैछ, जसमा चाहिँ फेमिनाइन प्रिन्सिपल को बारे छलफल हुन्छ, जहाँ डाकिनीको बारे हामी केही नयाँ कुराहरू जान्ने मौका पाउँछौँ। र आज today we have a very special guest. उहाँ चाहिँ लिपि अधिकृत राष्ट्रिय अभिलेखालयमा हुनुहुन्छ र साथसाथै उहाँ बौद्ध धर्मको रिसर्चर पनि हुनुहुन्छ र उहाँ अहिले मिलारेपामा PhD पनि गरिराख्नु भएको छ। आउँ हामी कल्पना पराजुलीजीलाई पोडकास्टमा स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ, एकदम ठिक छ।
आरामै हुनुहुन्छ अहिले? हजुरको अहिले दिनचर्या कस्तो चलिरहेछ?
दिनचर्या त्यही अध्ययन, अनुसन्धान अनि जागिर, यस्तै घर व्यवहार।
हजुर, यो जागिर र अनुसन्धान सँगसँगै कसरी लानुहुन्छ र? मान्छे त लास्टै बिजी हुन्छ नि आजकल त।
हजुर, गाह्रो त छ, तैपनि अब त्यही भएर अलिकति ढिलो ढिलो हुन्छ, तैपनि हुन्छ, हुन चाहिँ समय अलिक बढी लाग्छ।
अनि ए हजुर, यति व्यस्तताको उसमा पनि आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
मलाई चाहिँ यो पोडकास्ट आज चाहिँ एकदमै डाकिनीको बारे जान्न मन लागेको गरेको थिएँ।
हजुर।
अनि अर्को कुरा चाहिँ मनमा लागेका कुराहरू धेरै थियो क्या बुद्धिज्महरूमा। र पहिला मलाई अब यो सुरु गर्न चाहिँ कहाँ छ भने, जस्तै हामी यो 84 महासिद्धहरूको बारे पनि एकदमै हामी सेलिब्रेट गर्छौँ, मनाउँछौँ उहाँहरूलाई होइन, सम्झिन्छौँ। तर त्यो 84 महासिद्धहरूमा पनि धेरै जसो सबै चाहिँ मेल अलिकति बेसी नामहरू सुनिन्छ होइन। अनि त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने कतिजना चाहिँ अब फिमेल कि उसको कारणले पनि कति महासिद्ध हुनुभएको छ होइन, गुरुहरू कति नारी हुनुहुन्छ या डाकिनीहरूको उसले गर्दाखेरि हुनुभएको छ। तर उहाँहरू पनि अलिकति हिडन हिडन जस्तो देखिनुहुन्छ कि महिलाहरूको लागि। त्यो चाहिँ के कारणले गर्दाखेरि 84 महासिद्धमा चाहिँ वुमनको ऊ चाहिँ किन कम, यदि जसको सहयोगले यदि भएको छ भने पनि सिद्धहरू उहाँहरूको पनि नाम अलिकति सिक्रेटै राखिन्छ, त्यो कारण चाहिँ के होला?
त्यो चाहिँ अब विभिन्न कारणहरूमध्ये चाहिँ जस्तो अब पितृसत्तात्मक खालको सोच पनि विकास भएको हुनसक्छ एउटा।
हजुर
अनि अर्को चाहिँ महिलाहरूले घर व्यवहार सम्हाल्नुपर्ने, बच्चा बच्ची सम्हाल्नुपर्ने आदि काम भएको भएर घर बाहिर जान नसक्ने, तर पनि सिद्धि प्राप्त गरेका महिलाहरू पनि हुनुहुन्छ, नभएको होइन।
हजुर हजुर
तर पुरुषको तुलनामा चाहिँ कम भएको कारणले गर्दा, उहाँहरूको जीवनी नलेखिएको कारणले गर्दा, लेखे पनि थोरै लेखिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू ओझेलमा पर्नुभएको हुनसक्छ। र अर्को कुरा चाहिँ जुन पुरुष बोधिसत्व, पुरुष सिद्धहरूलाई चाहिँ महिला सिद्धहरूले चाहिँ सहयोग गरेको पाइन्छ ठाउँ ठाउँमा, तर उहाँहरूको चाहिँ चर्चा त्यो पुरुष महासिद्धहरूको जीवनी आदि पढ्दाखेरि मात्रै अलिकति पाइन्छ, उहाँसँग जोडिएको कारणले। जस्तो सरपाको होइन पनि प्रज्ञा हुनुहुन्थ्यो, उहाँको कुन अर्थमा पाइन्छ भन्दाखेरि मुलाको सब्जी चाहिँ बनाउनु भन्दाखेरि 12 वर्षसम्म पनि ध्यानमा बस्दाखेरि मेरो मुलाको सब्जी खै भन्दाखेरि श्रीमतीले तिमीले के ध्यान गर्छौ भनेको प्रसङ्गमा मात्रै श्रीमती पनि रहेछन् होइन भन्ने खालको।
हजुर
अनि उहाँले चाहिँ अलि तल्लो जातका महिलाहरूलाई चाहिँ प्रज्ञा बनाएको, जातपात नमानेको यस्ता प्रसङ्गहरूबाट मात्रै अलिकति बुझ्न पाइन्छ। अरू पनि नभएको चाहिँ होइन, हेर्दाखेरि भेटिन्छ, तर महासिद्धहरूसँग जोडिएका, पुरुषहरूसँग जोडिएका मात्रै आउने भएको भएर अलिक कम पाइन्छ।
हजुर। अनि जस्तै अब बुद्धिज्ममा त माइन्ड हेज नो जेन्डर भन्छ होइन, त्यति गर्दाखेरि पनि कति हाम्रो चाहिँ रिम्पोचे टुल्कुहरू यो महिला चाहिँ एकदम कम देखिनुहुन्छ कि, त्यो चाहिँ मलाई धेरै क्युरियोसिटीको विषय भएर धेरैले मलाई सोधे पनि थिए, अनि त्यो पनि हजुरबाट जान्न चाहन्छु के हो त्यो कारणहरू।
हजुर। त्यो चाहिँ अब पछिल्लो चरणमा चाहिँ अहिले जब शिक्षाको विकास भयो गुम्बा गुरुकुलहरूमा पनि होइन, र यता सनातन वैदिकमा पनि गुरुकुल पहिला पनि थियो, मैत्रेय अहिल्या जस्ता गार्गीहरू जस्ता विदुषीहरू पहिला पनि नभएका होइनन् होइन, सीता आफै पनि विदुषी थिइन् भनिन्छ। यी कुराहरू चाहिँ त्यति साह्रो लेखिएन होला, ओझेलमा परे। अब अलिकति महिमा गाउने बेलामा, महिलाहरूको चाहिँ चर्चा गर्ने बेलामा, महिलाहरूलाई चाहिँ प्रोत्साहन गर्ने क्रममा चाहिँ भनिन्छ त्यो कुराहरू। यद्यपि यो कुरा चाहिँ अलिकति सीमित जस्तो पाइन्छ त्यसमा चाहिँ। अहिले पछिल्लो चरणमा चाहिँ खेन्पो चाहिँ खेन्मो भनिन्छ, तिब्बती भाषामा चाहिँ खेन्मोहरू जस्तो खेन्पो भनिन्छ पुरुषहरूलाई, महिला आनीहरूलाई चाहिँ खेन्मो भनिन्छ।
हजुर हजुर।
उहाँहरू पनि प्रशस्त आइसक्नु भएको छ। र अब खान्डो रिम्पोछे भनेर मिलिन ठिचिन रिम्पोछेको छोरीलाई पनि चिनिन्छ, उहाँ पनि खान्डो रिम्पोछे भनेर चिनिनुहुन्छ। केही उदाहरणहरू चाहिँ हुनुहुन्छ, नभएको होइन। र पहिलाको समयमा पनि अरू अरू पनि हुन्थ्यो।
जस्तै पहिला जस्तै ठुल्ठुलो गुरुहरू जस्तै हाम्रो गुरु रिम्पोचेहरूको पनि कन्सर्टहरू भनेर चिनिनुहुन्थ्यो होइन, एसए सोग्याल चिनिनुहुन्थ्यो। अनि उहाँहरूको खास गरी मेन काम चाहिँ के, उहाँहरूलाई सहयोग गर्नुको कि उहाँहरू एज अ डिसाइपल तरिकाको हो कि?
यस्तो जस्तो प्रज्ञा भनेर बुझिन्छ बुद्ध धर्म अनुसार होइन, प्रज्ञा भनेको चाहिँ ज्ञानको स्वरूप हो। अब बुद्धलाई पनि जस्तो प्रज्ञा बुद्धको माता भनेर प्रज्ञा पारमितालाई भनेको छ होइन। अनि मैत्रेयनाथले चाहिँ आफ्नो किताबमा सम्बोधन गर्दाखेरि चाहिँ म बुद्धको मातालाई नमस्कार गर्छु भनेर संस्कृतमा लेखेको छ। त्यसले गर्दाखेरि ज्ञानलाई चाहिँ महिलाको रूपमा, स्त्रीको रूपमा अर्थात् प्रज्ञाको रूपमा लिइँदो रहेछ। र बज्रयानमा तन्त्रमा चाहिँ के गरिन्छ, कसरी लिइन्छ भन्दाखेरि एउटा महिला हुन्छन् जो चाहिँ ज्ञानको अवस्थामा पुगेको हुन्छ र उसलाई चाहिँ के गरिन्छ भने प्रज्ञाको रूपमा लिइन्छ, उपायको रूपमा चाहिँ पुरुषलाई लिइन्छ। र प्रज्ञा र उपाय चाहिँ दुईटा पखेटा जस्तो, एउटा चराको अर्थात् एउटा बाइकको दुईटा पाङ्रा जस्तो रूपमा लिइन्छ र एकअर्का बिना चाहिँ सम्भव हुन्न।
पाङ्रा जस्तै हजुर।
सामान्य रूपमा हामीले हेर्ने हुँदाखेरि पनि हाम्रो बुवा र आमा त दुईटा चक्का जस्तै हो नि रथको होइन, अब उहाँहरू नभएको भए हामी हुँदैन थियौँ भन्ने अर्थमा लौकिक हिसाबमा पनि महिला र पुरुषलाई त्यो रूपमा लिइन्छ भने ज्ञानको अवस्थामा पनि त्यसरी नै लिइन्छ। जस्तो मैत्री करुणा भएन भने होइन, अनि ज्ञान भएन भने मोक्ष त हुँदैन।
हुँदैन।
अब त्यो अवस्थामा पुग्नको लागि चाहिँ एक अर्काको पूरकको रूपमा लिने गरिन्छ र त्यो जो पाए त्यही महिलासँग चाहिँ त्यसरी भनौँ न प्रयोग गरेको पाइँदैन। जो ज्ञान भएको हुन्छ, जो ज्ञानको अवस्थामा पुगेको हुन्छ, महिलाहरू पनि साधक साधिकाहरूको बिचमा चाहिँ त्यो कुराहरू हुने हो। नत्र भनेदेखि पुरुष पनि साधक नभएको अवस्थामा चाहिँ लेम्यानहरू जस्तो होइन, सामान्यहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, श्रीमान श्रीमती भनेर चिनिन्छ।
यस्तो चाहिँ हजुर।
जो साधक हुन्छ, तपस्या गर्छ, त्यो बेलामा पनि उसलाई कुनै माइन्डको स्टेजमा पुग्नु छ होइन, ज्ञान खुलाउनु छ र उसले महामुद्रा जस्ता अभ्यासहरू गर्छ, तन्त्रको साधना गर्छ भने त्यो बेला नाडीहरू खोल्नको लागि चाहिँ त्यसरी पनि लिने गरेको पाइन्छ।
हजुर।
त्यो चाहिँ लेभल चाहिन्छ दुइटैको।
जस्तै यसमा चाहिँ मलाई हजुर यसमा चाहिँ मलाई के जोड्नु थियो भने जस्तै गुरु रिम्पोचेसँग येशे सोग्याल त एकदमै पपुलरै हुनुहुन्छ, अझ भुटानमा त अझै बेसी पपुलर हुनुहुन्छ उहाँ। तर गुरु रिम्पोचेको साथमा त हाम्रो यता पाटनको सायद शाक्य देवी, यो पाटनको ही गाउँमा अलि ऊ भएँ, शाक्य देवी पनि काठमाडौँ भ्यालीकै हो।
हजुर, काठमाडौँ भ्यालीको भनेर बुझ्नु पर्यो अहिलेलाई।
शाक्य देवी पनि उहाँको कन्सर्टै जसरी मानिन्छ, तर उहाँको खासै धेरै चर्चा सुन्दैनौँ हामी। त्यो चाहिँ के कारणले हो?
त्यो चाहिँ यस्तो, नेपालको इतिहासमा शाक्य देवीको केही पनि लेखेको छैन त्यसकारण।
ए हजुर,
र खान्डो येशे चोग्यालको बारेमा धेरै लेखिएको छ तिब्बती भाषामा, र पद्मसम्भवको बारेमा पनि तिब्बती भाषामा धेरै लेखिएको छ र उहाँको कन्सर्टको रूपमा उहाँलाई सहयोग गर्नुभयो, अर्थात् दुवै एकअर्काको परिपूरक जस्तो।
ए हजुर,
अब गुरु रिम्पोछेलाई त खान्डो येशे चोग्याल नभए नि फरक पर्थेन नि त होइन, उहाँ अलरेडी सिद्ध हुनुहुन्थ्यो।
हजुर,
रिद्धि सिद्धि त पहिल्यै थिए उहाँको होइन, 8 वर्षको उमेरमा बोहरीमा कमलको फुलमा उत्पन्न भएको भनेपछि उहाँलाई त्यो अवस्थाको ज्ञानै नभएको पनि होइन भनेर बुझ्नुपर्ने हुन्छ एउटा कुरो।
होइन, हजुर,
अर्को चाहिँ अब महामुद्राको अभ्यास यहाँ गरेको भन्ने प्रसङ्गहरू आउँदै गर्दाखेरि चाहिँ अब शाक्य देवीको प्रसङ्ग हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि तिब्बती इतिहासबाट अलिकति उहाँले लेखेको छ। खान्डो येशे चोग्यालले चाहिँ उहाँलाई दिदी भनेर सम्बोधन गरेको पाइन्छ शाक्य देवीलाई 8औं शताब्दीमा।
ए ए अर्थात्
र उहाँ चाहिँ अलिकति थोरै कता कतिबाट पढ्न के पाइन्छ भन्दाखेरि डिटेलमा नपाए पनि शाक्य देवी चाहिँ अब राजकुमारी हुनुहुन्थ्यो भनेर कतै छ। उहाँको आमाको मृत्यु भएपछि चाहिँ राजाले चाहिँ लगेर मसानमा आमालाई त्यत्तिकै छोडिदिएको, बच्ची चाहिँ सानो भएको र उसले चाहिँ त्यही मरेको आमाको चाहिँ स्तनपान गरेको। यो कुरा चाहिँ भारतमा यो मन्दरावाले चाहिँ त्यो कुरा देख्नुभयो आफ्नो अभिज्ञा सिद्धिबाट भनेको छ। र त्यो कुरा देखेर उहाँलाई असाध्यै करुणा उत्पन्न हुन्छ र उहाँले चाहिँ कुनै एउटा जनावरको रूप धारण गरेर त्यो बच्चालाई चाहिँ स्तनपान गरेर खाना खान सक्ने अवस्थासम्म पुर्याइसकेपछि चाहिँ अनि उहाँलाई अरू मान्छेहरूले पनि हेर्छ भनेर छोडिदिएको। अनि त्यसपछि पद्मसम्भव आएर उहाँलाई हुर्काएको, अनि पछि चाहिँ उहाँ पद्मसम्भवकै सहयोगी भएको प्रसङ्गहरू पाइन्छ। तर नेपालको इतिहासमा, नेपालको कुनै तन्त्रहरूमा यी कुराहरू चाहिँ लेखेको नभएको भएर हामीलाई त्यो कम चर्चा भएको, हामीले पनि तिब्बती स्रोतबाट पढ्नुपर्ने बाध्यता भएर हो। अब तपाईँ हामीले लेख्यो भने आउँछ यो कुरा बाहिर।
ए कति इन्ट्रेस्टिङ रहेछ।
हजुर।
अनि मलाई चाहिँ अर्को सोध्नु मन लागेको जस्तो हाम्रो काठमाडौँ भ्याली भनेपछि एउटा यो not just a valley, यो चाहिँ एकदमै के भन्छ डाकिनीहरूको हब हो भनेर पनि चिनिन्छ। जस्तै हाम्रो जोङसर खेन्चे रिम्पोछेले एउटा मुभी पनि बनाउनु भएको थियो डाकिनी भनेर होइन, त्यहाँदेखि काठमाडौँ उपत्यकाको विशेषता यसो झल्काइएको थियो।
हो।
अनि यो काठमाडौँ अब यो पुरानो भए हुनाले यसमा चाहिँ कति ठाउँमा चाहिँ अब हामी सुन्छौँ जस्तै डाकिनीहरू चाहिँ कोही नर्मल भएर बसिरहेको हुन्छन्, कोही चाहिँ एकदमै साधारण as a usual day to day duty पनि गरिरहेको हुन्छन्, कोही चाहिँ फेरि सट्ट प्रकट हुने अनि एक दुई शब्द भन्ने जाने कसैलाई त्यसरी सहयोग गर्ने पनि देखिरहेको हुन्छौँ। र आज यो पोडकास्ट गर्न आउनुभन्दा अगाडि मलाई चाहिँ धेरैले चाहिँ के प्रश्न गरेको थियो भनेदेखि यस्तो यस्तो हामी सुन्छौँ, खास गरी डाकिनी भन्ने चिज के हो, डाकिनीको रोल के छ, अनि यस्तो यस्तो कुरा पनि सुनिन्छ, यो मिथ हो कि के हो भनेर। त्यही भएर हजुरसँग जान्न मन लागेको चाहिँ खास गरी डाकिनी चाहिँ
हजुर,
कसरी हामी चिन्न सक्छौँ?
डाकिनीको मैले अब थोरै हजुरले भनेअनुसार अरूले पनि बुझ्न खोज्नु भएको अनुसार चाहिँ यो एउटा मैले बौद्ध तन्त्रमा डाकिनीको अवधारणा भनेर मैले एउटा आर्टिकल पनि लेखेको छु अलि पहिल्यै।
हजुर। ए हजुर
अब यहाँ दिएको परिभाषा विभिन्न बुकबाट पनि मैले यसलाई साइटेसन गरेको भएर अलिकति म थोरै हजुरलाई सुनाउँछु।
हजुर।
परिचयमा चाहिँ अब बौद्ध धर्ममा अब डाकिनी भन्नाले चाहिँ यो तिब्बतीमा चाहिँ खान्डो भनिन्छ होइन। खा भनेको आकाश अनि डो भनेको चाहिँ उड्ने र डाकिनी भनेको पनि खगमा विचरण गर्ने, खग भनेको आकाश होइन, र त्यहाँ चाहिँ विचरण गर्ने स्वच्छन्द तरिकाले चाहिँ उड्न सक्ने, उड्न चाहिँ अब चरा जस्तो पखेटा पनि नचाहिने, यत्तिकै पनि उड्न सक्ने अवस्था कसरी सिर्जना हुन्छ भन्दाखेरि जब हाम्रो राग द्वेष मोह काटिन्छ होइन, ध्यानको एउटा अवस्थामा बुद्धको अवस्थामा पुगिन्छ, तब के हुन्छ भन्दाखेरि हामीलाई यो कुनै पनि कुराहरूले छेक्दैन।
आकाश।
तपाईँ र म अहिले बस्दा बस्दै म अर्को ठाउँमा जान पनि सक्छु होइन, अर्को ठाउँमा पनि म त्यहाँ चाहिँ उपस्थित भएर केही कार्यक्रम गर्न सकिरहेको हुने अवस्था पनि हुन्छ। त्यो अवस्थामा पुगेपछि त्यो गर्नलाई चाहिँ आफ्नो साधना पुग्नुपर्ने हुन्छ र प्रज्ञाहरू चाहिँ त्यत्तिकै त्यस्तो अवस्थामा पुग्दैन, उनीहरूको विभिन्न समयमा विभिन्न जन्ममा तपस्या गरेपछि त्यो अवस्थामा पुग्ने हो। र खान्डो येशे चोग्याल पनि त्यो अवस्थामा हुनुहुन्थ्यो र उहाँको मानव जीवनको कथाहरू पनि थुप्रै छ होइन, दर्दनाक अवस्था पनि छ।
हजुर
उहाँलाई त अब राजाले नै चढाएको हो नि त होइन, ठिचेन देउचेनले चाहिँ उहाँलाई के अरे राजाले चाहिँ पद्मसम्भवलाई 8औं शताब्दीमा चढाएकै हो खान्डोको रूपमा।
हजुर। ए
भनेपछि उहाँ त्योभन्दा पहिला चाहिँ त्यहाँको मुखियाहरूले होइन बे गर्न खोजेको थियो, विभिन्न दुःखहरू दिएको थियो, लहेटेको थियो, भागेको, उहाँ भाग्नु भएको थियो, त्यही चाहिँ मान्छेको घोडा चढेर हिँड्नु भएको थियो, यस्ता कथाहरू पनि छन् होइन। र त्यो अवस्थामा पुग्नको लागि उहाँलाई अलिकति हरेक मानव जन्ममा जन्मिसकेपछि पहिला जीवनमा पनि तपस्या गरेको कारणले अहिले पनि अध्यात्ममा तानिन्छ होइन। कर्मको फलअनुसार चाहिँ हाम्रो आलय विज्ञानमा चाहिँ त्यो संस्कार बसेको हुन्छ, त्यसले चाहिँ हामीलाई त्यो समयमा कहाँ लाने के गर्ने भनेर डोर्याउँछ भन्ने मान्यता अनुसार चाहिँ बुद्ध धर्ममा पनि के हुन्छ भन्दाखेरि पूर्वजन्म पनि मानिन्छ होइन, अगाडिको जन्म पनि मान्नु पर्यो, त्यसपछि यो जन्म त मान्नै परेन, छँदैछ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अगाडिको कर्म कस्तो छ त्यसले यो जन्मको चाहिँ निर्धारण हुन्छ, हामीले सुख पाउने दुःख पाउने। यो हुन त ज्ञानको लेभलमा हेर्ने हो भनेदेखि चाहिँ अहिले दुःख पनि छैन सुख पनि छैन, तपाईँ पनि हुनुहुन्न म पनि हुनुहुन्न, एउटा दर्शनको भाषामा होइन।
हजुर।
तर यो परमार्थ सत्य भयो। यसमा चाहिँ अहिले के छ भन्दाखेरि यो पञ्चतत्त्वले बनेको शरीरमा चाहिँ यो पञ्चतत्त्वले बनेको संसारभित्र तपाईँ पनि हुनुहुन्छ म पनि छु, फिल पनि हुन्छ होइन। त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ हामीले महसुस गर्ने हो र ज्ञानको अवस्थामा चाहिँ यो अवस्थामा भइकन पनि त्यो अवस्था पनि सम्भव छ, जान सकिन्छ भन्ने खालको बुझाइबाट, त्यो अभ्यासबाट आफ्नो क्लेशहरू शोधन गरिसकेपछि गुरुको निगरानीमा बसेर अभ्यास गरिसकेपछि त्यो अवस्था चाहिँ प्राप्त हुने हो। र त्यो अवस्थाको चाहिँ डाकिनी हो। जो पाए त्यही मान्छेहरू चाहिँ डाका हुन सक्दैन। डाका भनेको डाकिनीको पुलिङ्गी रूप हो र जो पाए त्यही महिलाहरू डाकिनीको गुण हुन्छ होइन। मान्छे भएकोले बुद्ध बीज त हामीसँग पनि छ नि होइन, बुद्ध हुन हामी पनि सक्छौँ, तर अभ्यास गरेको खण्डमा हामीसँग मकैको बिउ हुँदैमा मकै फल्छ भन्ने त छैन।
सक्छौँ।
त्यसलाई त वातावरण चाहियो, रोप्नु पर्यो, माली चाहियो होइन, हो त्यसपछि फल्ने हो भने जस्तै हामीसँग बीज भए पनि सबै कुरा हुँदा हुँदै पनि हामीले गर्न चाहेनौँ।
हजुर।
गर्न नचाहने कारणहरू के के हो भन्दाखेरि अब कर्म हो एउटा पूर्वजन्मको संस्कार हो, अर्को वातावरण हो र त्यसलाई कर्म काट्नको लागि हामीले गरिने उपायहरू, रेमेडीहरू जुन लगाइन्छ नि, धार्मिक व्यक्तिहरूको सत्सङ्गमा बस्ने होइन, आफ्नो वास्तु ठिक गर्ने, घरको वास्तु ठिक राख्ने आदि कुराहरू चाहिँ, अनि देवी देवताको ध्यान गर्ने गर्दै गर्दाखेरि चाहिँ त्यता तानिन्छ। त्यो कुराले चाहिँ हाम्रा नराम्रा कर्महरू काटिँदै जान्छ, राम्राहरू थपिँदै जान्छ अनि त्यो अवस्थामा पुगिन्छ भन्ने मान्यता अनुसार चाहिँ त्यसरी डाकिनीहरूको गुण विकास भएको हुन्छ। डाकाहरू पनि साधकहरूको पनि त्यसरी नै विकास हुँदै हुँदै गर्दाखेरि चाहिँ बोधिसत्व अवस्थामा बस्ने पनि हुन्छन्। कोही सधैँ म चाहिँ अरूको हित गर्छु, मलाई बुद्ध सम्यक सम्बुद्ध हुनु छैन भन्ने पनि बोधिसत्वहरू पाइन्छ होइन। र बोधिसत्व हुँदा हुँदै म चाहिँ सम्यक सम्बुद्ध पनि हुन्छु भनेर जसरी अहिलेको शाक्यमुनि बुद्धले चाहिँ सुमेध ब्राह्मण हुँदा तपाईँ हामी जस्तै मान्छे हुँदाखेरि चाहिँ सङ्कल्प गर्नुभएको थियो र उहाँले चाहिँ बुद्धको अगाडि सङ्कल्प गर्नुभएको भएर उहाँको यो चाहिँ इच्छा पुरा हुनको लागि कल्पौँ कल्पसम्म उहाँ बोधिसत्व चर्या गर्नुभयो र नवबुद्धको राजकुमार होइन, बघिनीलाई चाहिँ मासु खुवाउने राजकुमारदेखि त्यति बेला पनि बोधिसत्वै हुनुहुन्थ्यो भनेर मानिन्छ। अनि अन्तिममा चाहिँ शाक्यमुनि बुद्ध भएर जन्मिनु भने जस्तो हाम्रो चक्र चाहिँ यसरी नै चल्ने हो।
हजुर।
र डाकिनी भनौँ होइन, खान्डोमा भनौँ, देवी भनौँ, यो चाहिँ सबै ज्ञानको अवस्थामा पुगेका स्त्री रूपहरू हुन्। यो चाहिँ
उहाँहरूको रोल चाहिँ जस्तै के हुन्छ, जस्तै कति ठाउँमा त हामीले जस्तै त्यो भन्छ नि, यो के भन्छ, कति तेर्माहरू तोरणहरू निकाल्ने अनि इन्क्रिप्टेड स्क्रिप्चर हुन्छ, उहाँहरूको छुट्टै ल्याङ्ग्वेज हुन्छ भनेर पनि हामी हेर्छौँ। अनि काहीँ कहाँबाट क्लाउडबाट निकाल्छन्, कति ढुङ्गाबाट सिद्धहरू यो, अनि उहाँको रोल चाहिँ खास गरी के हो भनेर चाहिँ।
हो हजुर। रोल यही नै भन्ने हुँदैन। कस्तो हुन्छ भन्दाखेरि जस्तो सपोज एउटा कुनै पुरुषले एउटा महिलालाई बिहे गरेर ल्यायो भने तिम्रो रोल यो यो हुन्छ भनेर मोटामोटी भने पनि तपाईँले लेखेर त दिनुहुन्न नि तपाईँको श्रीमतीलाई बिहानदेखि बेलुकासम्म यो काम गर, रुटिन हेरेर हुँदैन हुँदैन होइन।
हजुर। टु do list बनाइदिएर।
त्यहाँ चाहिँ के छ समस्या, एउटा त्यो परिस्थिति अनुसार गर्ने हो।
हजुर।
अर्को चाहिँ के हुन्छ भन्दाखेरि कुनै समयमा कर्मको फल भोग्ने क्रममा चाहिँ कुनै समयमा चाहिँ निर्धारित भइसकेको हुन्छ, त्यो के काम गर्ने भन्ने अलरेडी फिक्स हुन्छ। अर्को हिसाबबाट हेर्दाखेरि जस्तो खान्डो यसै चोग्याल नेपाल आउनुको कारण चाहिँ उहाँको जुन उपाय थियो, गुरु रिम्पोछे मात्रै नभएर गुरु रिम्पोछेले के भन्नुभयो भन्दाखेरि तिम्रो म त छँदैछु, ठिकै छ, तिमीलाई ज्ञान दिएँ, उहाँ गुरु पनि हो है। अनि नेपालमा चाहिँ आचार्य शाले नाम गरेको एउटा व्यक्ति छ जुन चाहिँ तिम्रो उपाय हो होइन, हो कन्सोर्ट हो, उसलाई गर चाहिँ तिमीले उद्धार गर अनि त्यसपछि तिम्रो अझै ज्ञान खुल्छ भनेर भन्नुभयो। नत्र खान्डो यसो चोग्याललाई चाहिँ नेपाल आउनु थिएन त्यो बेला होइन। उहाँ आउनुभयो एक्लै महिला आउँदाखेरि सुनको धुलोहरू लिएर आउनुभयो, तिब्बतमा धेरै सुन पाउने होइन। अनि त्यो चाहिँ डाकाहरूले चाहिँ बाटोमा खोज्ने कोसिस गरे, यतिसम्म कि उहाँलाई 4 जना डाकाहरूले चाहिँ बाटोमा रेप गरे होइन। त्यो अवस्थामा पनि उहाँले के गर्नुभयो भन्दाखेरि रेप गर्न दिनुभयो, छोडिदिनु भयो। त्यो उनीहरू चाहिँ के भयो भन्दाखेरि ज्ञानको अवस्थामा उनीहरूको चित्त चाहिँ रूपान्तरण भयो र उनीहरू इन्लाइटन चाहिँ त्यतिखेरै भए, मोक्ष भए र खान्डो यसो चोग्याललाई चाहिँ ढोगे होइन। र उनले गाएका गाथाहरू सुन्न खोजे र उनीबाट ज्ञान लिए भनेको छ। र उनले चाहिँ भनौँ न अब यो हुँदै हुँदैन, अब यस्तो भयो म मर्छु हुन्छ नि, कतिपय केसमा चाहिँ मलाई जबरजस्ती गर्यो, अब म बाँच्नुको अर्थ छैन भन्ने पनि आउँछ नि। हाम्रो जुन धर्म संस्कार अनुसार त परपुरुषसँग त्यस्तो कुराहरू चल्दैन नि त होइन। तर उनी एउटा बोधिसत्व भएको कारणले गर्दाखेरि ती कुराहरूलाई पनि उनले सजिलैसँग एक्सेप्ट गरेको पाइन्छ। र यहाँ आइसकेपछि चाहिँ बौद्ध स्तूपामा उनले पूजाआजा गरिन् गुरु रिम्पोछेलाई सम्झेर। अनि त्यसपछि सायद अब यो भक्तपुरको घटना भनेर मानिन्छ होइन, एउटा चाहिँ धनी मान्छेको छोरा चाहिँ मरेको थियो। अनि जुन आचार्य शाले भन्ने व्यक्ति चाहिँ के थियो भन्दाखेरि उनको कन्सर्ट थियो होइन। उनलाई चाहिँ बाहिर भारतको कुनै ठाउँबाट चाहिँ ल्याएर एउटा जोगीले कुनै धनी मान्छेलाई बेचेको पाइयो होइन। अनि बेच्दाखेरि चाहिँ ऊ त्यहीँ हुर्क्यो, त्यहीँ बस्यो। उसको चाहिँ गुरु रिम्पोछेले बताएअनुसार चाहिँ दाँत अलिकति अब दाहिनेपट्टि घुमेको अनि कपाल कर्ली कर्ली भएको एकदमै राम्रो सुन्दर केटो छ, 16 वर्षको होइन। यस्तो भए हुँदाखेरि उनी पनि 16 त्यस्तै खालको टिनेजमै उनी आएको हुन्छन् र उनलाई चाहिँ त्यो घरबाट मुक्त गर्नको लागि उनले कोसिस गर्छिन्। अनि उनले चाहिँ सुन चाहिन्छ, मैले यसलाई यति पैसा 400 समथिङ असर्फीमा किनेको हो, यसको मूल्य अझै बढेको छ, तिमीले सुन दिनुपर्छ भनिसकेपछि लगभग त्यही मान्छे बराबरको वेटको सुन चाहिँ ल्याउनु पर्यो। अब कसरी ल्याउने भन्दाखेरि त्यो धनी मान्छेको छोरो चाहिँ बाँच्यो भने उसले सुन दिन्छ, बचाउन सक्यो भने। अनि उनको रिद्धि सिद्धिले पद्मसम्भवलाई पनि सम्झेर उनलाई प्राण भर्छिन्।
ए
अनि त्यो चाहिँ केटो बाँच्छ। अनि त्यसपछि उनले सुन दिन्छ, त्यो सुन चाहिँ त्यो साउलाई दिन्छन्, साउलाई दिएर त्यो आचार्य सालेलाई मुक्त गर्छिन्। अनि तिनलाई चाहिँ ध्यान सिकाउँछिन् होइन। अनि सबै कुराहरू हुन्छ। अनि पछि अब आफ्नो कर्मको संस्कार विभिन्न कुराले गर्दाखेरि उसले अलिकति शङ्खालु प्रवृत्तिको हुन्छ त्यो केटो चाहिँ।
केटो चाहिँ हजुर।
अनि तिमी यस्तो शङ्का नगरेको भएदेखि तिमी यही जन्ममा सिधै मोक्ष हुन्थ्यौ, अब हाम्रो भेट चाहिँ फेरि ताम्रवर्ण पर्वतमा पछि हुन्छ, राम्रोसँग ध्यान गर भनेर बिदा भएको पाइन्छ होइन। यस्ता कुराहरू चाहिँ छन्।
त्यो पर्वत चाहिँ कता भन्नुभयो?
यो गुरु रिम्पोछेको धाम भनेर भनिन्छ पश्चिम दिशामा चाहिँ।
ए
उहाँले चाहिँ म जहिले बोलाए पनि म आउँछु होइन, विशेष गरी दशमीको दिन चाहिँ म आउँछु तिमीहरूले बोलाउँदाखेरि भनेर प्रणिधान गर्नुभएकोले अहिले हामीले दशमीमा चाहिँ गणचक्र गर्ने, शुक्ल पक्षको दशमीमा चाहिँ गुरु रिम्पोछेलाई सम्झेर चाहिँ पूजाआजा गर्ने अनि गणचक्र गर्ने कारण चाहिँ त्यो हो। त्यो चाहिँ उहाँको लोक भयो।
ए हजुर।
त्यसरी ती कुराहरू पनि पाइन्छ होइन। त्यो एउटा शक्ति नभएको भए, बोधिचित्त नभएको भए त ती कुराहरू सम्भव थिएन भन्न खोजेको मैले।
भनेपछि उहाँ चाहिँ जस्तै नेपाल आउनुभयो, त्यसपछि फेरि फर्किनु भयो कि यता बस्नु भएन केही समय?
फर्किनु भयो, केही समय बस्नुभयो, उसलाई उद्धार गर्नु पर्यो होइन। त्यहाँ बस्दाखेरि चाहिँ राजाले पनि मेरो छोरी भएर बस, मेरो पुरेत भएर बस, म तिमीलाई यहीँ बिहे गरिदिन्छु, यस्तो केटासँग किन तिमीले खोजिराखेको भन्ने कुराहरू थुप्रै प्रसङ्ग आएका थिए। तर उहाँलाई जो जससँग सम्बन्धित छ होइन, त्यो कुरा चाहिएको थियो कि त्यो एउटा बडी एउटा मान्छे मात्रै चाहिएको थिएन नि त, त्यो त्यही मान्छे के तोकेकै मान्छे चाहिएको थियो। त्यो भएर चाहिँ त्यही मान्छेलाई लिन खोज्न चाहिँ यहाँसम्म आउनुभएको थियो उहाँ। र पद्मसम्भवसँग उहाँ भेट हुनु नै थियो, त्यसैले उहाँ चाहिँ उहाँको शरणमा पुग्नुभयो पछि होइन। मन्दराबाको नि कथा त्यही थियो, अनि शाक्य देवीको पनि त्यही थियो होइन।
हजुर। ए
अरू खान्डोहरूको पनि उहाँसँग जो जो रिलेटेड छन् त्यो नै थियो। त्यो भएर चाहिँ त्यही समयमा ठ्याक्क भेट्नु परेको कारण चाहिँ त्यो भन्छ कर्मफलले चाहिँ त्यस्तो छ।
कस्तो अहिले सुन्दाखेरि अचम्म अचम्म जस्तो लाग्छ त्यो कसरी भयो भने जस्तो।
हजुर हजुर हजुर।
मैले एउटा कुरा याद गरिरहेको थिएँ कि जस्तै हामी अलिकति रियलाइज्ड मान्छेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ हामी जस्तै बुद्ध पुरुष भन्छौँ या के भन्छौँ, जस्तै रियलाइज्ड वुमनलाई चाहिँ धेरै जसो ठाउँमा डाकिनी नै मात्रै भनिरहेको हुन्छ नि, यो चाहिँ के कारणले हो?
त्यही हो, डाकिनी भनेको चाहिँ त्यो काम क्रोध लोभ मोहबाट चाहिँ फ्री भएको भन्न खोजेको कुरा उस्तै हो।
कुरा एउटै हो।
किनभने त्यो डाकिनी भनेकै आकाश गमन गर्न सक्ने, उड्न सक्ने।
हजुर
उड्न सक्ने कुन बेला हुन्छ भन्दा काम क्रोध लोभ मोह राग द्वेष भएपछि उड्न सकिँदैन होइन।
हजुर सकिँदैन। हजुर
त्यो सबै छोड्न पर्यो क्या, माइन्डलाई चाहिँ एउटा शून्य अवस्थामा होइन, अवेरनेसमा चाहिँ राख्नु पर्यो। अनि शून्यता र प्रवासहरूको चाहिँ कम्बिनेसन भइसकेपछि बल्ल उड्न सकिन्छ हो। त्यो अवस्थामा पुगेका मात्रै उड्न सक्ने भए, नत्र भनेदेखि अलिअलि अभ्यास गर्दै गरेका जुन हुन्छन् नि, देवीको शक्ति भएका, देवाङ्ग भएका महिलाहरू पनि हुन्छन्, पुरुषहरू पनि हुन्छन्, उनीहरूमा नै केही शक्ति चाहिँ हुन्छ, त्यो अभ्यासको क्रममा हुन्छन्। कति कति चाहिँ थोरै थोरै शक्ति भयो भने त्यसैलाई परिचालन गरेर बस्ने पनि हुन्छन् होइन।
हजुर।
त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ आफ्नो हातमा हुन्छ।
जस्तै अभ्यास भन्नाले यो अभ्यास चाहिँ उहाँहरू सबै बज्रयान परम्पराकै ऊ अन्तर्गतै हुनुहुन्थ्यो।
उहाँहरू चाहिँ हुनुहुन्थ्यो।
हजुर
अहिले मैले भने अब जस्तो वैदिक दर्शनभित्र पनि यस्ता कुराहरू छन् नि त थुप्रै, जस्तो झाँक्री आउँछ, माताहरू हुन्छन् होइन, कसैलाई पानी बोकेर दिए सन्चो हुन्छ, कसैलाई मन्त्रको हिलिङ गरिदिए सन्चो हुन्छ भने उनीहरूमा पनि त्यो शक्ति त केही त रहेछ नि त।
हजुर हजुर हो।
धेर थोर उड्न सक्नु अर्को कुरा हो, नसक्नु पनि अर्को कुरा हो होइन। सक्नु नसक्नुको भेद मैले बताइहालेँ। र त्यो शक्ति चाहिँ केही दृष्टि चाहिँ आशीर्वाद भनौँ न, त्यो चाहिँ हुने रहेछ, धेरैमा हुन्छ त्यो चाहिँ। तर त्यसलाई चाहिँ मेरो लिमिट यति मात्रै होइन, मैले अझै अगाडि बढ्नुपर्छ भनेर एउटा अनुशासनमा बसेर खानपानदेखि थुप्रै कुराहरू होलान् त्यसको बिचमा, त्यो सबै कुराहरू अप्नाएर अगाडि बढ्यो भनेदेखि चाहिँ ज्ञानको अवस्थामा पनि पुग्न सक्ने त्यस्तै व्यक्तिहरू हो भन्न खोजेको मैले।
हजुर
हामी जस्तै मान्छेहरू नै हो, अरू छुट्टै फेरि बाहिरबाट आकाशबाट खस्ने भन्ने चाहिँ होइन।
हजुर खस्ने टाइपको।
हजुर,
अनि जस्तै यो तन्त्र प्र्याक्टिसबाटै उहाँहरूको अभ्यास हुन्छ कि जस्तै विभिन्न बाटो हुन्छ कि?
तन्त्र पनि भयो होइन, अनि तन्त्रले चाहिँ छिटो गराउने त हो नि।
हजुर।
हामीले चाहिँ अब यो डिभाइसहरूबाट धेरै कुराहरू छिटो छिटो काम पनि हुन्छ नि, यो हेर्ने अल्मलिने मात्रै कुराहरू त यसको नेगेटिभ पक्ष आफैले नसकेर हो होइन। त्यसलाई सही तरिकाले प्रयोग गर्यो भने त धेरै कुरा पनि दिन्छ नि त अहिले होइन। त्यसबाट ग्याजेटहरूबाट हामीले पाउने सुविधाहरू पनि छन्, त्यसलाई मात्रै प्रयोग गर्ने हो भने त राम्रै हुन्छ।
राम्रै हुन्छ।
अब त्यसैमा अल्मलियो समय फेरि अरू काम छोड्यो भने चाहिँ नराम्रो हुने हो। त्यस्तै तन्त्रलाई पनि हामीले सही तरिकाले प्रयोग गर्ने हो भनेदेखि चाहिँ अरूको हितको लागि मात्रै प्रयोग गर्न पनि सकिन्छ नि त। र बुद्धिज्ममा चाहिँ अरूको हितको लागि मात्रै प्रयोग गरिन्छ खास गरिकन, अरूलाई चाहिँ हानि हुने खालको मारन मोहन उच्चाटन होइन, यो खालका थुप्रै कर्महरू गर्छन् मान्छेहरूले, त्यो चाहिँ गरिँदैन बुद्धिज्ममा।
त्यही जस्तै तन्त्र भन्ने बित्तिकै नर्मली आजकल त मान्छेले टुनामुना यताउति यस्तो सोध्छन्, या कसैले त अब वेस्टर्नतिर त अझ सेक्स हो तन्त्र भने यसरी यसरी तरिकाले सोध्छन्। हजुरकोले जस्तै तन्त्र एक्सप्लेन भन्नु भने तन्त्र चाहिँ के हो त खास गरी, जस्तै अहिले कसैले हेर्दै हुनुहुन्छ भने बुझ्ने तरिका?
तन्त्र भनेको चाहिँ कुनै कुरा चाहिँ अब त्यसलाई बाँध्ने होइन, त्यसलाई चाहिँ हामीले त्यो भित्र एउटा सिस्टमभित्र राख्ने हो कि कुनै पनि कुरालाई चाहिँ।
हजुर।
जस्तो एउटा मन्त्र गर्यो, मन्त्र मात्रै गरेर त सिद्धि हुँदैन। कसको मन्त्र गर्ने होइन, देवीको मन्त्र गर्ने कि जस्तो मैले 10 महाविद्याकै कुरा गरेँ भने पनि होइन, 10वटा देवीहरू चाहिँ हाम्रो चित्तको विभिन्न रूपको अवस्थामा वैदिक सनातन धर्मको तन्त्र अनुसार मान्ने भइयो। अब अष्टमातृकाको त्यही कुराहरू आउँछ होइन। अब पञ्चबुद्धहरूको पनि पञ्चदेवीहरू जुन प्रज्ञाको रूपमा हुनुहुन्छ उहाँहरूको पनि त्यही हो। हाम्रो इमोसनसँग चाहिँ त्यो कुराहरू मेल खान्छ। अब हामीले केलाई चाहिँ मान्ने होइन, कति मान्ने, कस्तो रूपमा मान्ने भन्ने कुरा अर्को रह्यो। र त्यो कुरा निर्धारण भइसकेपछि चाहिँ मलाई यो कुरा चाहिएको, जस्तो मलाई विद्या चाहिएको हो भने सरस्वतीको ध्यान गर्नु पर्यो, मातङ्गीको ध्यान गर्नु पर्यो होइन, मञ्जुश्रीको ध्यान गर्नु पर्यो। अब मलाई शक्ति चाहिएको भनेदेखि कालीको ध्यान गरे भयो होइन, मलाई धेरै शत्रुले दुःख दिएछन् भनेदेखि बङ्गालामुखीको ध्यान गरे भयो। यस्तै बौद्ध तन्त्रमा पनि थुप्रै देवी देवताहरू हुन्छन् होइन, र उनीहरूको चाहिँ आफूलाई के चाहिएको छ यो लौकिक जगतमा चाहिँ हामी सफल हुनको लागि हामीलाई चाहिने कुराहरू पनि हुन्छन् र ती कुराहरू प्राप्त गरिकन पनि होइन, त्यो सँगसँगै हाम्रो लौकिक जीवनमा पनि उन्नति होस्, राम्रा कुराहरू प्राप्त गर्न सकौँ, सुख सुविधा पनि भोग गर्न सकौँ, सँगसँगै ज्ञान पनि होस् भनेर यसरी ब्यालेन्स गरेर जाने मान्छे चाहिँ कम हुन्छ होइन।
हजुर हजुर हजुर।
सबै कुरा ठिकठाक होस् न होइन, कमाउनु पनि पर्छ, पैसा पनि होस्, सम्बन्ध पनि राम्रो होस्, शक्ति पनि होस् होइन, नेम फेम पनि होस्, सबै कुरा होस् भन्नको लागि चाहिँ सबै कुरा मिलाउँदै मिलाउँदै गयो भने त्यो पनि मिल्छ, नमिल्ने होइन।
पैसा होस् टाइपको।
र कोही चाहिँ त्यस्तो नसोचेर जस्तो मिलारेपा टाइपको होइन, अनकन्टार जङ्गलमा जाने, ध्यान गर्ने, खाना भए पनि नभए पनि मतलब नगर्ने, यस्तो खालको पनि हुन्छन् सिद्धहरू। विभिन्न आफ्नो आफ्नो स्वभाव हुन्छ व्यक्तिहरूको।
हजुर।
कोही राजा जसरी बसेर त्यस्तो जीवनशैली बिताएर पनि मोक्ष भएका छन्, कोही मिलारेपा जस्तो पनि भएका छन्, कोही अरहत भएर चाहिँ एक्लै बसेर पनि प्रज्ञा पनि चाहिएन, केही पनि चाहिएन होइन, यसरी पनि भएका छन्।
यो चाहिँ के कर्मले नै हुने हो कि यस्तो कुनै?
पहिला जन्मको कर्मले चाहिँ त्यतातिर डोर्याउँछ भन्ने कुरा हो र अहिले पनि ती कुराहरूलाई चाहिँ हाम्रो अहिले मनले चिन्तन गरेर हाम्रो बुद्धिले विवेकले होइन त्यसलाई चाहिँ चिन्तन मनन गरेर यो कुरा चाहिँ अलि होइन रहेछ, यतातिर लागौँ न त म भनेर अहिले चेन्ज हुन पनि सक्छ, सकिन्छ। जस्तो मेरो नराम्रो बानी छ होइन, मैले अरूलाई गाली गर्छु, मैले अरूलाई अरूको विभिन्न दुःख देख्दाखेरि मलाई आनन्द आउँछ भने त्यो त ब्याड कर्म हो नि त भन्ने कुरो अहिले मैले थाहा पाएँ होइन।
ब्याड कर्म।
थाहा त पहिला पनि पाएको थिएँ तर त्यसलाई मैले छोड्न सकिरहेको थिएन।
हजुर।
र एउटा सही गुरुको निर्देशनमा अनि आफैले पनि आफैलाई फर्केर हेर्दाखेरि चाहिँ यो कर्मले चाहिँ मलाई डुबाउँछ, राम्रो होइन, र म यो कर्म छोड्छु, मैले आफ्नो बानी सुधार्छु र यो बुद्धले सिकाएका कुनै पनि शीलहरूमा यो कुरा पर्दैन होइन, र पारमिताहरूमा पनि यो कुराहरू पर्दैन भनेपछि मैले त्यो कुरालाई यो जन्ममा सुधारेँ भने फेरि त्यही संस्कार बस्छ, अर्को जन्म फेरि राम्रो हुँदै हुँदै जान्छ भनेर कर्मलाई चाहिँ परिवर्तन गर्न सकिन्छ, कर्मलाई धुन सकिन्छ होइन, त्यसलाई मेटाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। किनभने संसार चाहिँ के छ त, चेन्जेबल छ, अनित्य छ।
अनि त्यो
हो, यो कारणले चाहिँ सम्भव छ मानिन्छ बुद्ध धर्ममा चाहिँ।
ए, जस्तै हामीले अब यो शुद्धिकरण यो उसको कुरा गरेको छौँ, जस्तै मिलारेपाकोले धेरै उ पाउनु भयो नि मार्पा गुरुबाट, अनि उहाँको कथाहरू पढ्दै जाँदाखेरि, उहाँको जीवनी सरी पढ्दै जाँदाखेरि उहाँहरूलाई चाहिँ डाकिनीले पनि उहाँले धेरै सहयोग गरेको देखिन्छ नि होइन।
हजुर, हो हो,
यो चाहिँ कस्तो कस्तो कुरामा चाहिँ त्यहाँनिर सहयोग भएको थियो?
यस्तो हो, उहाँ चाहिँ डाकिनी खोज्दै हिँडेको पनि होइन होइन, उहाँ चाहिँ उहाँको प्रेमिका पहिल्यै थिइन् गाउँमा होइन, बहिनी थिइन्, आमा थिइन्, अनि प्रेमिका जोसेफ भन्ने प्रेमिका पनि थिइन्।
हजुर।
अनि उनले चाहिँ के गरे भन्दाखेरि आमाको इच्छा अनुसार सबै कुराहरू चाहिँ पुर्याउनको लागि उनले कालो विद्या सिके, मान्छे मार्ने विद्याहरू सिके। अनि त्यसले गर्दा 35 जना मान्छे चाहिँ एकै च्यान बनाइदिए होइन। अनि त्यो पापले चाहिँ उनलाई पोल्न थाल्यो। अब आमाले त्यति गर्दाखेरि पनि बदलाको भावना नसकेको कारणले एकपल्ट चाहिँ असिना पार्दैन बाबु भनेर भनेको भएर फेरि असिना पार्न विद्या सिक्न जान्छन्। आमाले आफ्नो माइतीले दिएको खेतहरू बेचेर सुनमा कन्भर्ट गरेर पठाइदिएकी हुन्छन्। त्यो गुरुलाई चढाउँदै सिक्दै गरेर आमाको इच्छा पुरा गरिसकेपछि उनलाई एकदम पोल्छ। यो उनको इच्छाले गरेको काम होइन, यो चाहिँ आमा खुसी हुन्छन्। त्यसपछि अब म सद्गुरुको खोजीमा जान्छु र मैले चाहिँ ज्ञान प्राप्त गरेर मोक्ष म चाहिँ हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि मैले धेरै पाप गरेँ, अरू मान्छेले त गरेको छैन पाप होइन। उनले चाहिँ देखिने गरी त्यही जीवनमा धेरै कुकर्म गरेको भएर उनी आत्तिएर चाहिँ गुरु खोजेको हो। त्यो बेलामा चाहिँ मार्पा गुरुको नाम सुनेपछि चाहिँ उनलाई एकदम रौँ रौँ ठाडो भएर आउँछ, आँखाबाट आँसु आउँछ होइन। अनि भेटिसकेपछि चाहिँ मार्पालाई नै अलरेडी थाहा हुन्थ्यो आउने, अनि स्वागत गरेर विभिन्न त्यहाँ अब तन्त्रमा होइन बज्रयानमा विभिन्न लक्षणहरू हुन्छन्, ती लक्षणहरू चाहिँ हेरेका थिए होइन, पुरा भयो। र आफ्नो चेला आउँदैछ भन्ने गुरुलाई पनि थाहा थियो, चेलालाई त थाहा थिएन किनभने उनलाई क्लेशले ढाकेको थियो तसर्थ। अनि विभिन्न बहानामा मार्पाले धेरै दुःख दिइसकेपछि अनि बल्ल तल्ल उहाँ आत्महत्या गर्ने अवस्थामा पुगेपछि चाहिँ अनि ज्ञान दिएको। ज्ञान दिइसकेपछि नेपालको विभिन्न ठाउँमा गएर तपस्या गर भनेर उहाँ जहाँ जहाँ यहाँ आउनुभयो त्यो ठाउँको नामहरू मार्पाले भन्नुभएको थियो भनेर भनिन्छ। छोटकरीमा भन्दा अब यो मैले मिलारेपाको बारेमा चाहिँ एकदमै धेरै बोलिसकेको छु पहिला होइन, त्यो भएको भएर अगाडिको भिडियोहरू हेऱ्यो भने थाहा हुन्छ।
हजुर, हुन्छ।
हजुर
अनि मलाई त्यो एउटा ऊ जस्तै हामीले देख्छौँ यो the five wisdom डाकिनी भनेर हामीले कुरा गर्छौँ नि।
हजुर,
अब जस्तै डाकिनी भनेपछि अब पोइजनलाई रिमुभ होइन, त्यसलाई ट्रान्सफर्म गर्नेहरू हुनुहुन्छ भन्छ नि।
ओ हजुर हजुर,
फाइभ डाकिनीजहरूमा चाहिँ जस्तै अब वज्र डाकिनी, रत्न डाकिनी, पद्म डाकिनी, कर्म डाकिनी, बुद्धि डाकिनी भनेर यसरी जे कर्म छ त्यसलाई चाहिँ ट्रान्सफर्म गर्ने।
जस्तो पञ्चबुद्ध पहिला लिनु पर्यो होइन।
हजुर।
पञ्चबुद्ध चाहिँ हाम्रो पाँचवटा क्लेशसँग सम्बन्धित रूपमा हेर्दाखेरि चाहिँ हामी त्यो अवस्थामा पुग्छौँ होइन। रिस पनि एउटा अक्षोभ्य बुद्धको चाहिँ दर्शन भएको, मलाई रिस उठ्नु भनेको भने त्यो चाहिँ एउटा तन्त्र जस्तो भयो कि होइन।
ए
त्यो चाहिँ ट्रान्सफर्म गर्ने तरिका हो। रिस उठेर रिसकै पछि लागेर रिसले गराउने क्रियाकलापहरूमा पछि लाग्यो भने त्यहाँ कर्म बन्यो।
कर्म बन्यो।
रिस उठ्दा उठ्दै चाहिँ ओहो मलाई अक्षोभ्य बुद्धको दर्शन भयो भनेर बस्ने बित्तिकै 75% रिस त शान्त भइसकेको हुन्छ, 25लाई त कन्ट्रोल गर्न सकिहालिन्छ भन्ने मान्यता पनि हो।
शान्त भयो।
र उहाँ सँगसँगै चाहिँ उहाँका डाकिनीहरू पनि हुन्छन्।
ए
त्यो अनुसार हामीले त्यसलाई कन्भर्ट गर्न पनि सक्छौँ हाम्रो इमोसनलाई।
जस्तै पद्म कर्म भनेको चाहिँ यो चाहिँ त्यही अनुसार।
जस्तो अक्षोभ्य बुद्धको चाहिँ डाकिनी पञ्चबुद्धमा अब हजुरले सोधिहाल्नुभयो होइन, मामकी भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर
उहाँको चाहिँ अब रिसको द्वेषको प्रतीकको रूपमा मानिन्छ।
हजुर।
उहाँलाई छुट्टै नमानेर उहाँको सँगसँगै उपाय प्रज्ञाको रूपमा मानिन्छ होइन उहाँलाई चाहिँ। अब अमिताभको चाहिँ पाण्डरवासिनी भनेर उहाँको प्रज्ञाको नाम चाहिँ त्यो छ। उहाँको वर्ण चाहिँ अब रातो हुन्छ, अरेन्ज, रुबी कलरको पनि भनिन्छ धेरै ठाउँमा। अनि त्यसपछि रत्न सम्भवको चाहिँ अब लोचना होइन, उहाँलाई लोचना भनेको चाहिँ अब पहेँलो वर्णको मानिन्छ। उहाँलाई चाहिँ अभिमानको प्रतीक, हामीलाई चाहिँ एकदम अभिमान भयो भनेदेखि ओहो अब चाहिँ रत्न सम्भव बुद्धको बढी हाबी भएको छ ममा गुण र धेरै अभिमान गर्नु चाहिँ हुँदैन, अभिमान आइहाल्यो उहाँको दर्शन भयो भन्ने यसो ढोग्ने होइन, त्यो रूपलाई नै त्यो क्लेशलाई नै बुद्धको रूपमा मानेको भएर त्यसो गर्न सकिन्छ, त्यसरी कन्भर्ट गर्ने हो।
हजुर ए
अनि ट्रान्सफर्म चाहिँ त्यसरी हुन सकिन्छ भन्ने एउटा विधि हो, उपाय हो होइन।
हजुर।
उपाय कौशल्य पनि भनिन्छ बज्रयानलाई। छिटो हुने कारण चाहिँ यो हो।
छिटो
एकै जन्ममा बुद्धत्व कसरी प्राप्त गर्ने त भन्दा यस्ता यस्ता टेक्निकहरू हुन्छन्, त्यसलाई फलो गर्यो भने गर्न सकिने हो। त्यसमा चाहिँ अब वैरोचन चाहिँ को चाहिँ वज्र धातीश्वरी भनेर भनेको छ डाकिनीलाई चाहिँ होइन, उहाँको प्रज्ञालाई चाहिँ।
हजुर।
अनि यो चाहिँ मोहको प्रतीकको रूपमा लिइन्छ। उहाँको वर्ण चाहिँ सेतो हुन्छ होइन, चार बुद्धको भयो। अब अमोघ सिद्धि भनेको चाहिँ उहाँको प्रज्ञा चाहिँ तारा, जुन तारा हामीले त अब चिनेका छौँ नि होइन, धेरै ताराको पूजा हुन्छ, मन्त्र जपिन्छ, 21 ताराको कुरा हुन्छ र मुख्य तारा चाहिँ ग्रिन ताराको रूपमा लिइन्छ।
तारा हजुर हजुर।
र उहाँको चाहिँ अब वर्ण चाहिँ हरियो, हरित वर्ण हुँदो रहेछ। अनि उहाँ चाहिँ अब प्रतीक चाहिँ के को भन्दाखेरि ईर्ष्याको, जेलसीको चाहिँ प्रतीकको रूपमा मानिँदो रहेछ। हरियो कलरलाई चाहिँ अब त्यसरी पनि लिँदो रहेछ, त्यसरी कनेक्ट पनि गर्ने चलन छ।
ए भनेपछि हामीले जस्तै यसरी जोड्न नि, जस्तै नारीहरूले जस्तै यो मोडर्न स्पिरिचुअलिटीमा चाहिँ जस्तै फेमिनाइन भनेपछि एकदम जेन्टल यसरी हिँडिरहेको हुन्छ, तर हाम्रो डाकिनी चाहिँ उग्र यस्तो देखाइरहेको हुन्छ नि, जस्तै वज्रयोगिनीको उग्र आगो, यो भनेपछि एउटा फर्म देखा जस्तै भयो त्यसमा।
फर्म पनि हो र कुन बेला कुन कुराहरू आवश्यक पर्छ भन्ने कुरा पनि हो।
हजुर
हामीलाई बुवा आमाले हुर्काउँदाखेरि सधैँ बाबु नानी भनेर त बस्नु भएन, कहिले कहिले पड्काउनु भयो, कहिले कहिले गाली गर्नुभयो, कहिले कहिले माया गर्नुभयो, सिचुएसन अनुसार हामीले पनि हाम्रो छोराछोरीले गर्ने त्यही हो होइन।
होइन हजुर
र गुरुहरूले पनि सधैँभरि गल्ती गरे पनि बाबु ठिक गरेछौ त भन्नुहुन्न, किन भन्दा त्यति बेला उहाँको र्याथपूर्ण अवस्था पनि देखिन्छ होइन, क्रोधी रूप पनि देखिन्छ।
हजुर
किन भन्दा हामीले गल्ती गरे बेला त उहाँले सम्झाउनु पर्यो नि। हो, यस्तै डाकिनीहरू पनि परिस्थिति अनुसार चाहिँ कसलाई के गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ त्यो अवस्थामा प्रकट हुने हो। जस्तो कालीले पनि त होइन रक्तबीजलाई किन काटेको भन्ने कुरा आउँछ नि, महादेव विष्णु कसैले पनि नसकेको अवस्थामा चाहिँ भुइँमा रगत पनि नखसालिकन उसलाई चाहिँ ठिक गर्नु थियो, त्यो भएर कालीको आफ्नो क्रोध रूप निकालेको।
हजुर हजुर नखसालिकन हजुर।
त्यस्तै एकजटीहरू बुद्ध धर्ममा होइन यस्ता कुराहरू चाहिँ आउँछ।
अनि यो जस्तै बज्रयानमा वज्रयोगिनीको एकदमै महत्त्व छ नि। वज्रयोगिनीको चाहिँ खास गरी जस्तै हाम्रो काठमाडौँमा तिनवटा ठाउँमा ऊ पनि छ क्यारे होइन, यो चाहिँ खास गरी वज्रयोगिनीलाई चाहिँ के तरिकाले यो हेरिएको छ बज्रयानमा?
हजुर हो, धेरै कुरामा जोडिएको छ होइन। बज्रयानमा चाहिँ अब चक्रसम्वरको बाराहीलाई चाहिँ अब चक्रसम्वरको कन्सर्टको रूपमा पनि लिएको छ।
हजुर चक्रसम्वर।
अनि वज्रयोगिनी सिङ्गल रूपमा पनि एउटा देवी जसलाई चाहिँ हामी साधना गरेर जसको मन्त्र जपेर हामी मोक्ष हुन्छौँ, ज्ञानको अवस्थासम्म पुग्छौँ भनेर पनि लिएको छ सिङ्गल वज्रयोगिनीलाई पनि होइन। र प्रज्ञाको रूपमा पनि लगेर जोडेको छ। र यो पनि विभिन्न अब इमोसनसँग पनि जोडेको पाइन्छ तन्त्रमा चाहिँ अब कन्सर्टको रूपमा पनि अनि सिँगै ज्ञानको अवस्थामा पनि लगेर राखेको भएको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँ चर्चा भएको चाहिँ अलि बढी चर्चा भएको चाहिँ यसरी हो वज्रयोगिनीको चाहिँ।
हजुर। अनि यो जस्तै देवीहरूको डाकिनीहरूको यो कुरा गर्दा चाहिँ जस्तै यो यता यो हिन्दुइज्म र बुद्धिज्ममा पनि जस्तै डाकिनीको कुराहरू देवीहरूको कुरा त आउँछ नि त होइन। अनि यतापट्टि जोडिएको देवीहरूलाई पनि हामीले कति भनेपछि डाकिनीकै रूपमा लिँदा पनि एउटै एउटै कुरा हो। जस्तै हाम्रो के भन्छ यता यता हिन्दुइज्मतिरको देवीहरू हुन्छ नि, अघि हजुरले भने जस्तै बङ्गलामुखीहरू, उहाँहरू पनि एउटा डाकिनीकै स्वभाव हो कि उहाँहरू चाहिँ कस्तो?
यतापट्टि भन्नाले डाकिनीको केही हदमा स्वभाव त हुन्छ नै होइन।
हजुर हजुर।
बुद्धिज्मको दर्शन फरक छ, अलिकति हिन्दुज्मको पनि दर्शन अलिक फरक छ। त्यो दर्शनको हिसाबले मात्रै अलिकति फरक पर्ने हो, नत्र गर्ने चर्याहरू चाहिँ उस्तै हो।
फरक छ। हजुर
त्यहाँ पनि अब सरस्वतीले ज्ञान दिनुहुन्छ भने कालीले शक्ति, बङ्गालामुखीले शत्रुनाश होइन, मातङ्गी पनि सरस्वतीको रूपमा लिएको छ।
हजुर हजुर।
यस्ता कुराहरू चाहिँ 10वटा देवीहरूलाई चाहिँ विभिन्न चित्तको आयामको रूपमा चाहिँ लिएको पाइन्छ भने तन्त्रमा पनि 10 महाविद्या गर्ने साधकहरू अहिले थुप्रै पाइन्छ।
तन्त्रमा।
अनि त्यसमा चाहिँ ज्ञानको अवस्थामा पुर्याएको पनि नभएको चाहिँ होइन, तर बुद्धिज्म अनुसारको चाहिँ नहोला, त्यो आफ्नो आफ्नो दर्शन फरक हुन्छ होइन, त्यति मात्रै हो।
हजुर। आफ्नो दर्शन फरक हुन्छ। ए हजुर।
शक्ति विद्या जुन हामीलाई चाहिने यो लौकिक जगतमा चाहिने कुराहरू चाहिँ यो वैदिक तन्त्रभित्र पनि छ, बौद्ध तन्त्रभित्र पनि प्रशस्तै छ। त्यो चाहिँ अलिकति हाम्रो दर्शन मात्रै फरक छ।
आज जस्तै फिमेल उसको बारे धेरै कुरा गर्ने भावनाले आज चाहिँ मलाई एउटा जस्तै चोएको कुरा गर्छु नि हामी, उहाँ पनि हाम्रो माचिक ल्याब्रोन होइन, उहाँले हजुर
हजुर हजुर। माचिक लाब्गी डोल्मा भनेर भनिन्छ उहाँलाई चाहिँ।
हजुर, उहाँको चाहिँ खास गरी के हो यो, खास गरी चोए उहाँ भनेर एकदमै जोडिन्छ नि, मलाई एकदमै जान्न मन लागेको छ।
ए हजुर हजुर, यो चाहिँ तिब्बतकै खान्डो हो होइन।
हजुर हजुर।
उहाँ चाहिँ तिब्बतमा बसिरहनु भएको थियो। अब जन्मिँदाखेरि पनि उहाँको विभिन्न लक्षणहरू छन्, जसरी खान्डो चोगालका लक्षणहरू थिए जन्मिँदाखेरि होइन। उहाँका विभिन्न मन्त्रहरूका ध्वनिहरू सुनियो होइन, विभिन्न त्यो पोखरी तलाउहरू बढेर आयो, यस्ता कुराहरू थिए खान्डो चोग्यालको जीवनीमा। माचिक लाब्गी डोल्माको पनि त्यस्ता कुराहरू छन्। उनलाई थोरै पढ्दाखेरि पनि धेरै आउने, अनि राजा कहाँ जाँदाखेरि चाहिँ सोद्धाखेरि उनले प्रश्नको जवाफहरू राम्रो दिएको कारणले उनी चाहिँ एकदम गरिब परिवारमा जन्मेकी थिइन् होइन। उनलाई चाहिँ खान लाउन कपडाहरू दिइयो, यस्ता कुराहरू छन्। अनि त्यसपछि भारतबाट एउटा गुरु गएर उनलाई यी कुराहरू सिकाएको हुन्छ। अनि उनीहरूको चाहिँ कन्ट्याक्ट हुँदाखेरि अब देख्छन् कि अब भारतको गुरु त्यहाँ, अनि माचिक लाब्गी डोल्मालाई पहिलोपल्ट भेट्दाखेरि हो आश्चर्य तिमी यहाँ छौ भनेर यस्तो डायलगहरू भएको सुनिन्छ होइन। अनि त्यो चाहिँ प्रिभियस लाइफमा काहीँ कतै उनीहरू पहिला पनि भेटेका थिए, अनि त्यो जन्ममा पनि फेरि भेट भयो भन्ने अर्थ बुझिन्छ त्यसमा चाहिँ। अनि ओहो आश्चर्य तपाईँ यहाँ हुनु भनेर उनले पनि भन्छन्। अनि उहाँसँग धेरै कुराहरू सिकेको। अनि त्यसपछि बुद्धको ज्ञान अनुसार चाहिँ प्रज्ञा पारमिताकै अभ्यासबाट, जस्तो हाम्रो मन चित्त होइन केही पनि छैन, हामीले चाहिँ कुराहरू बनाएको ठानेको र साँच्चीकै ज्ञानको अवस्थामा चाहिँ केही पनि छैन भन्ने धारणालाई होइन, त्यो ज्ञानको अवस्थालाई चाहिँ अभ्यास गरेर उनले चाहिँ यो आफ्नो शरीरहरूलाई पनि काटेर अरू प्राणीहरूलाई खुवाउने, जो खान चाहन्छन् भूत प्रेत आदि जुन यस्ता स्पिरिटहरू पनि हुन्छन्, जुन चाहिँ ब्याड कर्मको कारणले गर्दा नराम्रो कर्म गर्ने मान्छेहरू चाहिँ कुनै न कुनै जन्ममा नरक जान्छ होइन भनिएको छ। बुद्ध धर्ममा पनि हिन्दू धर्ममा पनि छँदैछ यो कुरा।
र त्यो नरक जानुभन्दा अगाडि अरू अरू पनि थुप्रै लोकहरू हुने भएको भएर, जस्तो कोही प्रेत लोकमा जान्छन्, पशुमा त जाने नै भयो, 6 लोक भनेर मानिएको हुन्छ। र त्यो मध्ये चाहिँ प्रेत लोकमा जाने, अनि अब त्यो जन्म नलिसकेको अवस्था जुन हामीले पितृहरू भनेर सम्झिन्छौँ होइन, त्यो एउटा आत्मालोक पनि भन्छन् कतिले। आत्माहरू हुन्छ, घुमिराखेको हुन्छ, त्यो तिनीहरूलाई चाहिँ कसरी खुवाउने भन्ने सन्दर्भमा हामी श्राद्ध गर्छौँ होइन, पिण्ड दिन्छौँ, विभिन्न कुराहरू औँसीमा, पञ्चमीमा यस्ता कुराहरू हामी पितृलाई सम्झेर दान गर्छौँ, चढाउँछौँ, यी कुराहरू छन्।
हजुर
नत्र अब ज्योतिषले पितृदोष छ भनेर भन्छन् होइन।
हजुर।
यी कुराहरू चाहिँ अब हाम्रो चलन चल्तीमा छ। र त्यस्तै ध्यानको केही अवस्थामा गहिरिँदै गइसकेपछि आफ्ना मान्छेहरू कहाँ छन्, के छन् होइन, तिनीहरू कुन अवस्थामा छन् भन्ने कुरा पनि आभास हुन्छ। र उनीहरूलाई खुवाउनको लागि चाहिँ के गर्ने त, कति प्रेत आत्मा भएर तडपेका हुन्छन्, कति मसानमा बसेका हुन्छन्, यिनीहरूलाई खुवाउनको लागि चाहिँ आफ्नै शरीरलाई चाहिँ काटेर एउटा भावनात्मक रूप, मानसिक रूपमा, मानस पूजा हो त्यो चाहिँ, मतलब त्यो काटेर पुरै होइन कि त्यो आफ्नो मनलाई जुन चित्तलाई चाहिँ त्यहाँबाट बाहिर निकालेर कुनै ठाउँमा राखेर आफ्नो शरीरलाई चाहिँ पुरै मेन्टल्ली चाहिँ काटेकै सम्झिने भावना गर्ने।
मानस पूजा त्यो लिटरली काट्ने होइन, त्यो मानसिक।
अनि तिनीहरूलाई अब रगत खानेले रगत खाऊ, मासु खानेले मासु खाऊ, हड्डी खानेले हड्डी खाऊ होइन, खुसी बन तिमीहरू भन्ने। र त्यो मसानमा गएपछि नडराउने, कुनै पनि मसानमा 108 मसानमा जानुपर्छ भन्ने हुन्छ। अनि 108 मूलमा यो चुहेको अभ्यास गर्दाखेरि चाहिँ ती कुराहरू आउँछन्। र त्यो निकाल्ने व्यक्ति चाहिँ माचिक लाब्गी डोल्मा जुन तिब्बतको उहाँ नै हुनुहुन्थ्यो पहिलो व्यक्ति। र त्यसपछि त्यो परम्परा नै चल्यो र महिला गुरु चाहिँ उहाँले प्रतिपादन गरेको चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ उहाँले लिन सकिन्छ। त्यो चाहिँ अहिले पनि छँदैछ। अब यो दोजुम रिम्पोछेले पनि त्यो चलाउनुहुन्छ होइन, सेतो गुम्बामा पनि त्यो वाङ हुन्छ, त्यसको अभिषेकहरू लिएर जो कोहीले पनि इच्छुक व्यक्तिले, जो कोहीले भन्दा नि अलि हिम्मत भएको मान्छेले गर्नु पर्यो।
त्यो गर्ने भनेर चाहिँ आफ्नो फेर हटाउने, आफ्नो त्यो
फेर हुनु भएन, आत्मग्राह भएसम्म फेर हो नि त हो नि होइन। म मर्छु कि भन्ने कति बेलासम्म डर हुन्छ भने जब म छु साँच्चीकै भन्ने मान्छेले फिल गर्छ नि, हो त्यो बेलासम्म डर हुने हो।
डर। हजुर।
म छैन, मेरो केही पनि अस्तित्व छैन जस्तो मात्रै हो भन्ने भयो भने डर हुँदैन। त्यो अवस्थामा चाहिँ पुग्नुपर्छ अनि मात्रै।
त्यो लास्ट प्र्याक्टिस जस्तो देखियो।
राति बाहिर अब एक्लै जानु पर्यो, साथी लान पाइँदैन। मसानै आए भूतै आए पनि रुन कराउन मिल्दैन, झन् आत्तिएपछि झन् चाहिँ भनौँ न मान्छे बौलाउने विभिन्न डर हुन्छ। त्यसैले ती कुराहरूमा चाहिँ आफू स्ट्रङ भएर मात्रै जाने हो, नत्र त्यो मसानको साधना त्यति सितिमिति गर्ने कुरो चाहिँ होइन।
त्यो अहिले पनि गर्छ नि यता काठमाडौँमा?
गर्छन्।
ए, पशुपति एरियातिरै होला त्यो।
पशुपति पनि हुन्छ, विभिन्न मसानमा 108 मसानमा गएर गर्नुपर्ने हुन्छ।
ए
एक ठाउँमा गरेर हुँदैन, ठाउँ ठाउँमा जानुपर्ने हुन्छ त्यो चाहिँ।
ए
हजुर,
यो चाहिँ इन्भेन्ट भनेको चाहिँ हाम्रो माचिक ड्रोनले नै गर्नु, त्यसपछि यो चलिआयो।
हजुर, त्यसपछि चल्यो।
ए
हजुर, भनिन्छ अब यो इन्डियातिर थियो पहिल्यै होइन, त्यहाँ गुरु एकजना गुरु गएर चाहिँ भारतीय गुरु गएर त्यहाँ पनि सिकाए।
हजुर।
अनि चाहिँ उनले पनि सुरु गरिन्, प्रज्ञा पारमिताबाटै म गर्छु भनेर उनले चाहिँ सुरु गरे भएर तिब्बतमा चाहिँ उनको नाम आउँछ। तिब्बतमा लगायत यो हिमाली क्षेत्रमा जति पनि बज्रयान प्र्याक्टिस चल्छ त्यो ठाउँमा चाहिँ उहाँकै नाम आउँछ।
हजुर। हामीले यो डाकिनीको कुरा गर्दाखेरि महिला बज्रयानको कुरा गर्दा चाहिँ म कति सत्य छ त थाहा छैन, तर मैले सुनेको चाहिँ जस्तै तारा देवीको पनि एकचोटि त्यो मेल बडी नलियो भने बुद्धत्व प्राप्त नगर्ने भन्ने कुरा थियो होइन। अनि उहाँले त्यसैमा होइन भनेरै सङ्कल्प लिएर गर्नुभयो। यो कुरा चाहिँ के हो खास गरी?
यो चाहिँ अलिक विवादास्पद नै लाग्छ मलाई पनि होइन।
हजुर।
बुद्ध धर्म भनेअनुसार चाहिँ कुनै पनि जेन्डरलाई छुट्याइँदैन, मनको चित्तको चाहिँ कुनै जेन्डर पनि हुँदैन, त्यो एउटा अवस्था हो।
हुँदैन। हस्।
बुद्धत्व भनेको त अवस्था हो नि त होइन।
बुद्ध नभएर अर्को कोही व्यक्ति भएको भए पनि त्यो चाहिँ बुद्ध त अब त्यो अवस्थालाई चाहिँ नामबाट बोलाउन थालेको हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यसले चाहिँ जेन्डरले फरक पार्छ जस्तो मलाई लाग्दैन। तर पनि तारालाई त्यो भनेको सन्दर्भमा चाहिँ उहाँले चुनौती दिएको पाइन्छ। म चाहिँ पुरुषको शरीर लिन्न, म चाहिँ महिलाकै शरीरमा चाहिँ बुद्धत्व प्राप्त गर्छु, बोधिसत्वचर्या गर्छु, अरूलाई म तार्छु भनेर त्यो तार्न थालिसकेपछि चाहिँ उहाँको नाम चाहिँ तारा भएको भनेर मानिन्छ।
ए
अनि उहाँले चाहिँ जति पनि अहिले धेरै अब हिमाली क्षेत्रमा ताराकै पूजा लगाइन्छ होइन, बच्चा भएन भने ताराकै पूजा लगाउने, भिसा लागेन भने ताराकै पूजा लगाउने, विभिन्न क्षेत्रमा चाहिँ तारा चाहिँ एउटा प्रचलित देवीको रूपमा तार्ने, कुनै पनि समस्याबाट बाहिर निकाल्ने भन्ने अर्थमा बुझिन्छ उहाँलाई।
जस्तै अब अहिले यो 2026 अनुसार हजुरले अब युथ, नयाँ युथहरू, स्पेसली फिमेलहरू, उहाँहरूलाई यो स्पिरिचुअल बाटोमा लाग्ने या ले प्र्याक्टिसनरहरू पनि हुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
2026मा मात्रै होइन कि 26 उता होइन, 26 उता जति पनि जन्मिनुहुन्छ र 26 अगाडि जति पनि जन्मिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो क्षमता चाहिँ अनन्त छ होइन, हामीले चिन्नुपर्छ हामीलाई कति कुरा चाहिएको हो होइन, कति कुरामा चाहिँ हामी सन्तुष्ट हुने भन्ने कुरा मात्रै हो, तर हामीले गर्न चाहिँ धेरै सक्छौँ र त्यो कुरालाई चाहिँ हाम्रो क्षमतालाई चाहिँ पहिचान गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
भनौँ अब नयाँ सालदेखि सुरु भयो भने हजुर सबैलाई।
त्यसले गर्दा त्यो क्षमता अनुसार हामीले फल पाउँछौँ। त्यो मात्रै होइन कि क्षमता चाहिँ धेरै नै हुन्छ, हामीले कति कर्म गर्छौँ त्यसको फल पाउने हो होइन। र कर्म गर्नको लागि चाहिँ अल्छी गर्नु भएन होइन, बुद्धत्व प्राप्त त्यत्तिकै हुँदैन, अनि अध्यात्ममा लाग्नु पर्यो, दिनरात त्यसलाई मेहनत गर्नु पर्यो, अनुशासित जीवन बिताउनु पर्यो होइन भनेदेखि अब होइन लौकिक जीवन त यसै पनि चलेकै हुन्छ मान्छेहरूको, तर बिना अध्यात्मको लौकिक जीवन पनि सुखी चाहिँ हुँदैन। किन भन्दा त्यहीँ केही पनि दर्शन हुँदैन, बुझेको हुँदैन मान्छेले होइन। अनि सानो सानो कुरामा चाहिँ अब इमोसनहरू धेरै भइरहेको हुन्छ, राग द्वेष मोह चाहिँ लौकिक जीवनमा काटिएको हुँदैन। एउटा कुरालाई चाहिँ रमाइलो मानिराखेको हुन्छ, त्यही कुरा अर्को दिन त पाइन्छ भन्ने छैन नि, नपाएपछि पीडा हुन्छ।
छैन।
त्यसले गर्दा हाम्रो दर्शन दृष्टि चाहिँ बदल्नु पर्ने हुन्छ र अध्यात्म क्षेत्रमा लागेको मान्छे चाहिँ स्वभावैले शान्त हुन्छ होइन, र अरूको दुःख देख्न नसक्ने खालको हुन्छ, सहयोगी हुन्छ र सात्विक हुन्छ र उसको आचार विचार धेरै चाहिँ अरूभन्दा फरक हुन्छ र त्यो नै एउटा अनुशासन हो।
कम्प्यासनेट।
र अनुशासनमा बसेको मान्छेले कहिले पनि दण्ड पाउँदैन, दुःख पाउँदैन होइन। हामीले नचाहिने काम गऱ्यो भने हामीलाई पुलिसले समाउँदैन नि। र हाम्रो जीवनमा पनि अनुशासन भनेको त्यस्तै कुरा, अरूले देखेर नदेखेर हामीले नचाहिने काम गऱ्यौँ भने अरूले नदेख्दैमा चाहिँ त्यो कुरा नगरेको भन्ने त हुँदैन हो।
हजुर। हुँदैन।
यस्ता कुराहरूलाई चाहिँ हामी आफै स्वयं शिक्षक भएर, स्वयं गुरु भएर अत्तै अत्त नाथ हो भनेर बुद्धले भन्नुभएको छ, आफ्नो नाश चाहिँ आफै हो भनेर। त्यसैले त्यो कुराको स्वयं मूल्याङ्कन चाहिँ हामी आफैले गर्नुपर्छ र त्यसरी अगाडि बढ्यो भने चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ अध्यात्म पनि राम्रो हुन्छ र यो लौकिक जीवन पनि राम्रो हुन्छ र यो समृद्धि सत्य र परमार्थ सत्य दुइटैलाई सँगसँगै लान सकिन्छ, ब्यालेन्स हुन्छ भनेर भन्न चाहन्छु। धेरैजनाले चाहिँ यस्तो गर्नुभयो भनेदेखि राम्रो हुन्छ।
हजुर। यो जस्तै आध्यात्मको त्यो यात्रामा जाँदाखेरि मैले धेरैले प्र्याक्टिसनर अलिक बिचमा पुगिसकेका हुन्छन्, अनि त्यसपछि बिचमा छट्ट छोड्छन्, अर्कै बाटो बिराउँछन्। यो पनि त्यो कर्मले नै कारण नै हो।
कर्मले गरेको हो। त्यो कुरालाई चाहिँ हामीले विवेकको लगाम लाउनुपर्छ।
एउटा मोरल इथिक्स जस्तो पनि भयो होइन?
हजुर, त्यही भएर गुरु मान्नुपर्छ अनि कल्याण मित्र हुनुपर्छ। उसको चाहिँ संरक्षणमा आफूलाई केही समय चाहिँ राख्नुपर्ने हुन्छ। जब हामी पक्कासँग चाहिँ भनौँ न बाइकहरू चलाउन नसक्दासम्म एउटा कोही न कोही सहयोगी हुन्छ नि सिकाउने हामीलाई होइन, यसो गर्नु उसो गर्नु नियम कानुन थुप्रै हुन्छन् त्यहाँ, रेड लाइट आदिका कुराहरू भए जस्तै हाम्रो जीवनमा पनि थुप्रै कुराहरू हुन्छ। अनि तन्त्रमा अभ्यास गर्दाखेरि पनि अरू काम गर्दाखेरि पनि विभिन्न विघ्नबाधहरू आउँछन्। यो भनेको यस्तो भनेर भनिदिने एउटा मान्छे सुरु सुरुमा चाहिन्छ, पछि चाहिँ आफै सबै कुराहरू थाहा हुँदै जान्छ बिस्तारै।
तन्त्रमा चाहिँ गुरुको आवश्यकता अझै बेसी देखियो।
हजुर, जहाँ पनि पर्छ, तर तन्त्रमा विशेष गरी गुरुको निगरानीमा बसेर गर्नुपर्ने हुन्छ, अनि मात्रै मोक्षको मार्गमा चाहिँ अगाडि बढ्न सकिन्छ, नत्र अलि सम्भव हुँदैन।
हजुर, यहाँ आज यति व्यस्त उसकोमा नि आएर यो उसमा आइदिनु भयो हाम्रो पोडकास्टमा नेकेड माइन्डफुलनेसमा।
हजुर हजुर, हस्, मेरो पनि हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद फेरि। र आज thank you for being with us. र आज यति ब्युटिफुल इन्साइट हाम्रो कल्पना पराजुली म्यामले दिनुभयो र यस्तै यस्तै पोडकास्ट र यस्तै यस्तै इन्साइट सुन्नको लागि हामीसँग जोडिराख्नु होला। Thank you.